प्रधानमन्त्री बालेन शाहद्वारा 4.5 महिनाको कूटनीतिक अडान त्याग्दै विदेशी राजदूतहरूसँगको प्रत्यक्ष भेटघाट पुनः सुरु। प्रधानमन्त्री शाहद्वारा भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओ मिङसँग भेटवार्ता। द्विपक्षीय हित र आपसी साझेदारीका विषयमा छलफल। कूटनीतिक मामिला जानकारहरूद्वारा छिमेकी राष्ट्रसँगको विश्वास बढाउन र बदलिदो परिस्थितिमा संवाद स्थापना गर्न प्रधानमन्त्रीको यो कदम महत्वपूर्ण रहेको टिप्पणी। सुनसरीको देवानगञ्जमा गोली लागेर ज्यान गुमाएका रविन्द्र मेहतालाई शहीद घोषणा गरिने। रविन्द्र मेहताको परिवार र सरकारबीच 7 बुँदे सम्झौता, दोषीलाई कारवाही र मृतक परिवारलाई रोजगारी दिने सहमति। कम तौलका सिलिन्डर बजारमा पठाएपछि कोशी ग्यास उद्योगलाई जिल्ला प्रशासन कार्यालय मोरङद्वारा करिब 3 लाखको जरिवाना। सुदूरपश्चिममा माग अनुसार खाना पकाउने ग्यास सिलिन्डरको आपूर्ति भइरहेकाले अतिरिक्त भण्डारण नगर्न उपभोक्तालाई आग्रह। लघुवित्त पीडितहरूको माग सम्बोधन गर्न सरकार र आन्दोलनरत पक्षबीच बुधबारदेखि औपचारिक वार्ता पुनः सुरु हुने। आफू पार्टी फुटाउने पक्षमा नरहेको कांग्रेसका इतर पक्षका नेता डाक्टर शशाङ्क कोइरालाद्वारा स्पष्ट। बिहिबारसम्म निकास नआए नयाँ कार्यदिशा तय गर्ने नेता मोहन बहादुर बस्नेतको चेतावनी। विभाजनको बाटोमा नजान एनपी साउदको आग्रह। कांग्रेस नेता प्रकाशमान सिंहले पार्टीको 15औं महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्मान गर्नुपर्ने प्रस्ताव अघि सारे। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनद्वारा मन्त्रालयको काम गर्ने ढाँचा तयार। रासोपाले नागरिक नीति र नेतृत्व कार्यक्रम भदौ 1 देखि सुरु गर्ने। जस अन्तर्गत मन्त्रीहरूले महिनामा एकपटक अनिवार्य कार्यालयमा नागरिकसँग प्रत्यक्ष संवाद गर्ने। रासोपाको हामी सुन्छौं कार्यक्रममा मन्त्रीले भुइँ मान्छेको गुनासो अनिवार्य सुन्नुपर्ने। राप्रपा सांसद ज्ञानेन्द्र शाहीद्वारा आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले अश्लील भिडियो र मदिरा सेवनको भ्रामक प्रचार गरिएको भन्दै त्यसको सत्यता प्रमाणित भए सांसद पद त्याग्न तयार रहेको घोषणा। राहदानी विभागद्वारा सेवाग्राहीलाई आवेदन फारममा तोकिएको मिति र समयमा मात्रै विभागमा उपस्थित हुन अपिल। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय अन्तर्गत नभई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राख्नुपर्ने कानून मन्त्री सोभिता गौतमको भनाई। अख्तियारले थालियो दुई पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूको सम्पत्ति अनुसन्धान। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको शासनकालमा स्वकीय सचिव रहेका भानु देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको स्वकीय सचिव एवं छोरी गंगा दाहालको परिवारको सम्पत्ति अनुसन्धान सुरु। लगानीकर्तामाथि धरपकड र नीतिगत विभेद अन्त्य गर्न अर्थमन्त्री समक्ष एनसेलको माग। अन्यलमै कोशी प्रदेश सरकार मन्त्रालय बाँडफाँडमा जुटेन सहमति। एमाले र नेकपा बीच बैठक भयो अनिर्णित। विश्वासको मत नपाउने भएपछि सुदूरपश्चिमका मुख्यमन्त्रीद्वारा राजीनामा दिने तयारी। सोलुखुम्बुमा पहिरोका कारण दुई वडा कार्यालय जोखिममा, 11 परिवार विस्थापित। स्काउटका निर्वाचित पदाधिकारीहरूलाई पदमुक्त गर्ने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश। देशभर 970 प्रहरी इकाइको माग, तर आवश्यक जनशक्ति भने 17,000 मात्रै। उच्च हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नवीकरणीय ऊर्जा प्रविधिको प्रवर्धनमा सरोकारवालाहरूको जोड। विदेश खबरमा कोलम्बियामा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 20 जनाको मृत्यु। र खेल खबरमा राष्ट्रिय टोलीबाट हटाइएका कुशल भुर्तेल नेपाल एमा समावेश। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले 4.5 महिनाको कूटनीतिक अडान त्याग्दै हिजोबाट विदेशी राजदूतहरूसँगको प्रत्यक्ष भेटवार्ता पुनः सुरु गर्नुभएको छ। प्रधानमन्त्रीले भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओ मिङसँग सिंहदरबारमा द्विपक्षीय हित र आपसी साझेदारीका विषयमा छलफल गर्नुभएको छ। कूटनीतिक मामिला जानकारहरूले छिमेकी राष्ट्रहरूसँगको विश्वास बढाउन र बदलिदो परिस्थितिमा संवाद स्थापना गर्न प्रधानमन्त्रीको यो कदम महत्वपूर्ण रहेको टिप्पणी गरेका छन्। दुवै भेट करिब 45 मिनटको थियो। यो भेटमा प्रधानमन्त्री शाहले परराष्ट्रका अधिकारीहरूलाई पनि सँगै राख्नु भएको थियो। राजदूतहरूसँग दुवै भेट द्विपक्षीय हित र साझेदारीका विषयमा केन्द्रित थिए। भारतीय राजदूत नवीन श्रीवास्तवले भारत र नेपाल बीचको सुदृढ र बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने विषयमा कुरा भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री शाहसँग अर्थपूर्ण र रचनात्मक विचार आदान प्रदान भएको पनि उल्लेख गर्नुभएको छ। भेटवार्ताका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। त्यस्तै चीनका राजदूत झाङ माओ मिङसँग पनि नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन गर्ने एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा गोली लागेर त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा ज्यान गुमाएका रविन्द्र मेहताको परिवार र सरकारबीच 7 बुँदे सहमति भएको छ। गृहमन्त्री सुदन गुरुङ, स्वास्थ्य मन्त्री निशा मेहता र सांसद लाल विक्रम थापाको उपस्थितिमा हिजो साँझ सम्झौता भएको गृह मन्त्रालयका एकजना उच्च अधिकारीले बताउनु भएको छ। साउन 19मा 22 वर्षीय रविन्द्र मेहताको उपचारको क्रममा मृत्यु भएको थियो। उनी देवानगञ्जमा भएको हिन्दू र मुस्लिम समुदायको बीचको दंगामा परेर घाइते भएका हुन्। छलफलमा देवानगञ्ज गाउँपालिकाका अध्यक्ष र पीडित परिवारका तर्फबाट 10 जना सहभागी थिए। रविन्द्रलाई शहीद घोषणा गर्ने प्रक्रिया पनि तत्काल अघि बढाउने सहमति भएको छ। साउन 10मा देवानगञ्जमा भएको घटना छानबिन गरेर दोषीलाई कारवाही प्रक्रिया अघि बढाउने, देवानगञ्जमा सञ्चालित मदरसाको विषयमा छानबिन गर्ने र मृतकका परिवारका एकजना सदस्यलाई रोजगार उपलब्ध गराउने सहमति भएको छ। सहमतिसँगै मृतकको शव पोस्टमार्टम गरेर हेलिकप्टर मार्फत सुनसरी जिल्ला लगिएको प्रहरीले बताएको छ। कप्तानगञ्जका 3 जना मृतकको सम्झनामा यसै वर्ष स्मृति पार्क पनि निर्माण गर्ने सम्झौता भएको छ। बजार अनुगमनका क्रममा कम तौलका सिलिन्डर बजारमा पठाएर उपभोक्ता ठगी गरेको भन्दै मोरङको बुढीगंगा स्थित कोशी ग्यास उद्योगलाई जिल्ला प्रशासन कार्यालय मोरङले करिब 3 लाख रुपियाँ जरिवाना गरेको छ। उक्त उद्योगले कम तौलका सिलिन्डर बजार पठाएको पाइएपछि 2,90,000 रुपियाँ जरिवाना तिराइएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले विज्ञप्ति जारी गरी कोशी ग्यास उद्योगको परिसरमा साउन 23 गते बजार पठाउन तयारी अवस्थामा राखिएका 143वटा सिलिन्डर मध्ये 64वटाको तौल परीक्षण गर्दा प्रत्येक सिलिन्डरमा 13.745 केजी मात्रै तौल रहेको पाइएको थियो। अन्य सिलिन्डरमा पनि 14.915 केजी मात्रै ग्यास पाइएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। यसैबीच सुदूरपश्चिममा माग अनुसार खाना पकाउने ग्यास सिलिन्डरको आपूर्ति भइरहेकाले अतिरिक्त भण्डारण नगर्न पनि आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीको नेतृत्वमा धनगढीमा गरिएको बजार अनुगमनका क्रममा ग्यास थोक विक्रेतामा नियमित आपूर्ति भइरहे पनि माग अत्याधिक बढिरहेको पाइएपछि अतिरिक्त भण्डारण नगर्न आग्रह गरिएको हो। लघुवित्त पीडितहरूको माग सम्बोधन गर्न सरकार र आन्दोलनरत पक्षबीच बुधबारदेखि औपचारिक वार्ता प्रक्रिया सुरु हुने भएको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनका अध्यक्ष रमेश सेन्चुरीले सरकारको वार्ताका लागि विभिन्न सदस्य रहेको टोली गठन गरिएको जानकारी दिनुभयो। अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यको संयोजकत्वमा गठित टोलीले लघुवित्त पीडितहरूसँग प्रारम्भिक चरणको छलफल गरेको छ। नेपाली कांग्रेसका इतर पक्षका नेता डाक्टर शशाङ्क कोइरालाले आफू पार्टी फुटाउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमबाट बाहिरिने क्रममा सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उहाँले आफू कांग्रेसलाई एकताबद्ध बनाउने अभियानमा रहेको बताउनु भएको छ। मेरो कर्तव्य कांग्रेसलाई एक बनाउने हो। बीपी कोइरालाले जसरी कांग्रेसलाई एक बनाउनु भएको छ त्यही नै मेरो कर्तव्य हो, म फुटाउने काम गर्दिन उहाँले भन्नुभएको छ। त्यस्तै नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद थप चर्किएको छ। कांग्रेस नेता मोहन बहादुर बस्नेतले पार्टी सभापति गगन थापालाई साउन 28 गतेसम्म निकास दिन समय सीमा दिँदै त्यसपछि पार्टीले नयाँ कार्यदिशा तय गर्ने चेतावनी दिनुभएको छ। नेपाली कांग्रेस सिन्धु काठमाडौँले आयोजना गरेको कार्यक्रममा बोल्दै बस्नेतले पार्टीलाई थप सशक्त, गतिशील र प्रभावकारी बनाउन नेतृत्वले तत्काल निकास दिनुपर्ने बताउनुभयो। उहाँले निर्धारित समयभित्र उपयुक्त निकास नआए साउन 29 गतेभित्रै नयाँ कार्यदिशा तय गर्ने बताउनु भएको छ। मुलुकमा बढ्दै गएको निरङ्कुश प्रवृत्तिलाई रोक्न र देशको भविष्य सुनिश्चित गर्न कांग्रेसलाई बलियो शक्तिका रूपमा स्थापित गर्नुपर्ने उहाँको भनाइ थियो। त्यसै नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 15औं महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। उहाँले विशेष महाधिवेशन र नियमित महाधिवेशनका पक्षधरबीच समन्वय गर्दै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिलाई एकै ठाउँमा मिलाउनु पर्नेमा जोड दिनुभएको छ। पार्टीभित्र स्थापित विधि र प्रक्रिया मार्फत निष्पक्ष निर्वाचन गरी जो लोकप्रिय छ उसैले नेतृत्व सम्हाल्नुपर्ने स्पष्ट धारणा राख्नु भएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयको काम गर्ने ढाँचा तयार गर्नुभएको छ। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उहाँले यसै ढाँचाको आधारमा विधेयक बन्ने जानकारी दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा मन्त्रालयको संस्थागत संरचनाको ढाँचा साझा गर्दै लेख्नु भएको छ, सम्पूर्ण वैज्ञानिक अनुसन्धानकर्ता, नवप्रवर्तक र मन्त्रालयका शुभेच्छुकले यो तल दिएको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको काम गर्ने गराउने ढाँचा हेर्नुहोला। यसैको आधारमा विधेयक बन्दैछ। यसमा तपाईहरूको कुनै पनि गहन, ठोस र महत्त्वपूर्ण सुझाव छ वा सच्याउनु पर्ने कुनै गहन त्रुटि छ भने यसैमा कमेन्ट गर्नुहोला। विधेयकको मस्यौदा विगत 2 महिनादेखि बन्दैछ। सार्वजनिक गरिएको यस संस्थागत संरचनामा राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन परिषद मन्त्रालय, परामर्श समिति, विज्ञान प्रविधि तथा नवप्रवर्तन केन्द्र, कोष तथा आबद्ध अन्य विभिन्न निकायहरूको स्पष्ट खाका समेटिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको साउन 13 गते बसेको केन्द्रीय समितिको बैठकले गरेका सांगठनिक र नीतिगत निर्णयहरू कार्यान्वयनको चरणमा छ। बैठकले चितवनमा सम्पन्न पहिलो महाधिवेशनको गम्भीर समीक्षा गर्दै विभिन्न नीतिगत निर्णय गरेको थियो। बैठकले अनुमोदन गरेको 11 बुँदे निर्णय मध्ये केही कार्यान्वयनको चरणमा रहेको महामन्त्री विपिन कुमार आचार्यले बताउनु भएको छ। बैठकले सुनसरी लगायतका जिल्लामा सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएकालाई श्रद्धाञ्जली र घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गरेको थियो। सोही बैठकले महाधिवेशनको समीक्षा, सचिवालय गठन र वरिष्ठ नेतामा बालेन्द्र शाहलाई मनोनित गरेको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले परराष्ट्र मन्त्रालयमा रहेका ऐतिहासिक दस्तावेज, कागजात तथा तथ्य तथा प्रमाणको संरक्षणलाई सरकारले गम्भीरताका साथ अघि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री खनालले विगतमा प्रशासनिक आवश्यकता, भवनको उपलब्धता तथा संरचनागत व्यवस्थापन लगायतका कारण परराष्ट्र मन्त्रालय विभिन्न भवनमा स्थानान्तरण हुँदै आएको भए पनि स्थानान्तरणका क्रममा रहेका ऐतिहासिक तथा कूटनीतिक महत्वका दस्तावेजको संरक्षणमा विशेष ध्यान दिइएको बताउनु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादी र मधेसी आयोगबीच दाइजो प्रथा अन्त्यका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने विषयमा छलफल भएको छ। मन्त्री बादीले दाइजो मुक्त नेपाल निर्माणका लागि कानूनको प्रभावकारी कार्यान्वयन र सामाजिक सोचमा परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। मधेसबाट सुरु गरिने यस अभियानलाई समुदाय स्तरसम्म विस्तार गर्न युवा, महिला तथा नागरिक सञ्जालको सहभागितामा जोड दिइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले अश्लील भिडियो र मदिरा सेवनको भ्रामक प्रचार गरिएको भन्दै त्यसको सत्यता प्रमाणित भए सांसद पद त्याग्न तयार रहेको घोषणा गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले संसदमा रहेको स्वास्थ्य टोलीबाटै आफ्नो सम्पूर्ण शारीरिक र मेडिकल जाँच गर्न चुनौती दिनुभएको छ। मेरो रगतदेखि छालासम्म परीक्षण गरियोस्, जन्मदेखि अहिलेसम्म मदिराको एक थोपा पनि मात्र शरीरमा प्रयोग भएको भेटिए म राजीनामा दिन तयार छु, उहाँले भन्नुभएको छ। सामाजिक सञ्जालमा अर्कै व्यक्तिको अश्लील भिडियो ल्याएर आफ्नो भन्दै प्रचार गरिएको दावी गर्दै उहाँले यस्ता भ्रामक तथ्य फैलाउनेहरूमाथि प्रहरीले कारबाही नगरेकोमा आपत्ति जनाउनु भएको छ। राहदानी विभागले आवेदन फारममा उल्लेख भएको मिति र समयमा मात्रै उपस्थित हुन अपील गरेको छ। राहदानी लिनका लागि सेवाग्राहीको भिड विभागमा लागेपछि सेवाग्राहीलाई आफूले आवेदनमा राखेको मितिमा उपस्थित हुन अपील गरेको बताउनुभयो। केही दिनदेखि राहदानी लिनका लागि विभागमा भिड बढेको छ। आवेदनमा उल्लेखित समयमा छिटो गरी आवेदकहरू विभागमा आउने गरेको हुँदा भिड बढ्न पुगेको विभागले जानकारी गराउँदै आएको छ। कानून मन्त्री सोभिता गौतमले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय अन्तर्गत नभई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राख्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री गौतमले राष्ट्रिय सुरक्षा सम्बन्धी सूचना प्रत्यक्ष रूपमा कार्यकारी प्रमुखसम्म पुग्नुपर्ने भएकाले अनुसन्धान विभाग प्रधानमन्त्री मातहत राख्नु उपयुक्त हुने धारणा राख्नुभयो। उहाँले राष्ट्रिय अनुसन्धान विभागको मुख्य काम नियमित शान्ति सुरक्षा कायम गर्ने वा कानून कार्यान्वयन गर्ने नभई सम्भावित घटनाक्रमको पूर्वानुमान गरी सरकारलाई आवश्यक सूचना उपलब्ध गराउनु रहेको स्पष्ट पार्नु भएको छ। मन्त्री गौतमका अनुसार गृह मन्त्रालयले मुख्यत आन्तरिक सुरक्षा संयन्त्र हेर्ने भए पनि गुप्तचर संस्थाको कार्यक्षेत्र पनि एउटा मन्त्रालयमा मात्रै सीमित हुँदैन। अनुसन्धानका क्रममा अर्थ मन्त्रालय, भन्सार, गृह मन्त्रालयका लगायतका विभिन्न सरकारी निकायसँग सम्बन्धित विषयमा सूचना संकलन र विश्लेषण गर्नुपर्ने हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूको सम्पत्ति अनुसन्धान सुरु गरेको छ। अख्तियारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको शासनकालमा स्वकीय सचिव रहेका भानु देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको स्वकीय सचिव एवं छोरी गंगा दाहालको परिवारको सम्पत्ति अनुसन्धान सुरु गरेको हो। भानु देउवाको सम्पत्ति विस्तृत अनुसन्धानका लागि फारम बोलीचालीको भाषामा 13 पाने फारम भराइसकेको छ। अख्तियार सम्बन्धी उच्च स्रोतले भनेको छ, गंगा दाहालको परिवारको नाममा रहेको सम्पत्तिमाथि पनि समेत अनुसन्धान सुरु भएको छ। आयोगमा परेको उजुरीका आधारमा अख्तियारले अनुसन्धान अघि तोकेर भानुको परिवारका नाममा रहेको सम्पत्तिको छानबिन सुरु गरेको हो। त्यसक्रममा उनको ब्याङ्क खाता विवरणदेखि जग्गा र सेयरहरूको गलत विवरण मगाउने काम चलिरहेको पनि अख्तियार सम्बद्ध स्रोतले बताएको छ। बहुराष्ट्रिय कम्पनीका प्रतिनिधि र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच भएको छलफलमा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले व्यवसायमाथि भइरहेको धरपकड र नीतिगत अस्पष्टताबारे गम्भीर प्रश्न उठाएको छ। छलफलमा एनसेलका chief corporate and regulatory officer Dilli Ram श्रेष्ठले bank तथा वित्तीय संस्थाको लिलाम प्रक्रियामा सहभागी भएकै कारण लगानीकर्तामाथि फौजदारी मुद्दा चलाउने र धरपकड गर्ने काम भइरहेको भन्दै व्यावसायिक सुरक्षामाथि चिन्ता व्यक्त गर्नुभयो। गैर आवासीय नेपाली मार्फत आजियाटा सेयर खरिद बिक्री नेपाली गैर आवासीय नेपाली मार्फत आजियाटाबाट सेयर खरिद गरी नेपालीले नै यत्रो कम्पनी चलाउन खोज्दा अनावश्यक विवाद सृजना गरिएको र लगानीकर्तालाई दोषी जस्तै व्यवहार गरिएको उहाँले बताउनुभयो। त्यस्तो वातावरणले विदेशी लगानीकर्तालाई पीडा दिने उहाँको भनाइ छ।
कोशी प्रदेश सरकारमा नेपाली कम्युनिस्ट पार्टी समावेश नै हुने विषयमा दुई दलका नेताहरूका बीचमा भएको छलफल निष्कर्षविहीन बनेको छ। सोमबार नेकपा र एमालेका नेताहरूबीच विराटनगरमा भएको छलफलमा निर्णयमा पुग्न सकेन। कोशी प्रदेश सरकारमा सहभागी हुन नेकपाले 4वटा मन्त्रालय मागेको थियो भने एमाले 3वटा मात्रै मन्त्रालय दिने अडान राखेपछि सोमबारको छलफल निष्कर्षविहीन बनेको छ। यसैबीचमा नेपाली कम्युनिस्ट पार्टी कोशीका संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले मन्त्रालयसँग बाँडफाँडको विषय सहमति नजिक पुगेको दावी गर्नुभएको छ। विश्वासको मत लिने तयारीमा रहेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले राजीनामा दिने हुनुभएको छ। मुख्यमन्त्रीले यही साउन 27 वा 28 गते राजीनामा दिने तयारी गरेको जानकारी दिनुभयो। प्रदेशसभामा आफूले विश्वासको मत पाउने अवस्था नरहेपछि मुख्यमन्त्रीले राजीनामा दिने तयारी गर्नुभएको हो। विश्वासको मत लिनका लागि आवश्यक बहुमत जुट्ने अवस्था नदेखिएपछि राजीनामा दिने निष्कर्षमा पुगेको मुख्यमन्त्रीको भनाइ छ। गत असार 31 गते एमाले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाहको सरकार अल्पमतमा परेको थियो। सोलुखुम्बुमा निरन्तरको वर्षासँगै खसेको पहिरोका कारण दुईवटा वडा कार्यालय भवन उच्च जोखिममा परेका छन् भने 11वटा घर परिवार विस्थापित बनेका छन्। जिल्लाको सोलु दुधकुण्ड नगरपालिका 3, तामाखानी र सोताङ गाउँपालिका 4 को वडा कार्यालय भवन पहिरोको उच्च जोखिममा परेका हुन्। पहिरोका कारण वडा कार्यालयहरूका संरचनासँगै आसपासका बस्ती समेत जोखिममा परेका छन्। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी कमान सिंह थापा मगरका अनुसार सोलु दुधकुण्ड नगरपालिका 3 को वडा कार्यालय भवन गत शनिबार राति गएको पहिरोका कारण जोखिममा परेको हो। त्यस्तै सोताङ गाउँपालिका 4 को वडा कार्यालय भवन केही दिन अघि गएको पहिरोका कारण जोखिममा परेको छ। निरन्तर वर्षात भइरहेकाले जिल्लाका अन्य सरकारी संरचनामा समेत सामान्य क्षति पुगेको छ, प्रमुख जिल्ला अधिकारी थापा मगरले भन्नुभएको छ। सर्वोच्च अदालतले नेपाल स्काउटका निर्वाचित पदाधिकारीहरूलाई पदमुक्त गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले यस्तो आदेश दिएको हो। रवि खनाल समेत नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लगायतलाई विपक्षी बनाई दायर गरेको उत्प्रेषण सम्बन्धी रिटमा अदालतले विपक्षीहरूका नाममा कारण देखाउ आदेश समेत जारी गरेको छ। निवेदकले आफूहरू नेपाल स्काउटको राष्ट्रिय परिषद तथा प्रदेश परिषदका विभिन्न पदमा निर्वाचित भएको र नेपाल स्काउट नियमावली 2077 अनुसार आफ्नो 4 वर्षे कार्यकाल पूरा हुन बाँकी रहेको दावी गर्नुभएको छ। उहाँहरूलाई 2083 साउन 5 गते पदमुक्त गरिएको सूचना प्रकाशित गरिएको थियो। आदेश अनुसार रवि खनाल समेत 5 जना 2080 चैत्र 7 गते नै नेपाल स्काउट राष्ट्रिय परिषद सदस्यमा निर्वाचित हुनुभएको थियो। त्यसै कमल बोहरा सहित सोही मितिमा पनि नेपाल स्काउटको प्रदेश परिषद सदस्यमा निर्वाचित हुनुभएको थियो भने निवेदकको मध्ये दिनेश कुमार यादव नेपाल स्काउट मधेस प्रदेश आयुक्तमा निर्वाचित हुनुभएको थियो। नेपाल स्काउट नियमावली 2077 को नियम 30(1 मा राष्ट्रिय परिषद र प्रदेश परिषदका सम्बन्धित पदमा निर्वाचित वा नियुक्त भएको मितिबाट 4 वर्ष कार्यकाल रहने व्यवस्था रहेको हुँदा विधेयकहरूले आफूहरूको कार्यकाल बाँकी छँदा पदमुक्त गरिएको जिकिर गर्नुभएको थियो। देशका विभिन्न ठाउँहरूमा प्रहरी चौकी चाहियो भन्दै दिनौंजसो माग हुने गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेसम्म देशका विभिन्न 970 ठाउँमा प्रहरी इकाइ चाहियो भन्दै निवेदन आएको छ। नयाँ माग भएका इकाइहरूका लागि 17,100 प्रहरी चौकी चाहिने बताइएको छ। त्यसैगरी 461 प्रहरी कार्यालयको स्तर वृद्धि गर्नुपर्ने भन्दै माग भएको छ। माग अनुसार ती कार्यालयको स्तर वृद्धि गर्न 11,286 जनशक्ति चाहिन्छ। यसरी माग भएका कतिपय ठाउँहरूमा प्रहरीले अस्थायी रूपमा पोस्टहरू स्थापना गर्दै आएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार अहिले देशभर 751 अस्थायी प्रहरी पोस्ट रहेका छन्। ती प्रहरी पोस्टमा 4,212 जनशक्ति छन्। त्यसैगरी देशभरका 606 ठाउँमा अस्थायी ट्राफिक प्रहरी पोस्ट रहेका छन्। ती पोस्टमा 1,685 जना जनशक्ति रहेका छन्।